नमस्कार मित्रगण, समस्त विश्वमा महामारी रूप धारण गरेको कोरोना भाइरस प्रतिरोधका लागि र जनकल्याणको निम्ति डिगबोई महाविद्यालय राष्ट्रिय सेवा योजनाद्वारा यो अभियानको सुरुवात गरिएको हो। हाम्रो यस प्रयासमा साथ दिएर कोरोना भाइरस प्रतिरोधको हिस्सा बन्न आह्वान गर्दछौँ। कोरोना भाइरस आक्रान्त व्यक्तिहरूका लक्षणहरू हुन् रुगाखोकी लाग्ने, ज्वरो आउने, गाँठा दुख्ने, भमिट र डिसेन्ट्री हुने। यी सबै लक्षणहरू कुनै व्यक्तिमा एकसाथ देखा परे त्यो व्यक्ति कोरोना भाइरसद्वारा संक्रमित हुन सक्ने बुझिन्छ। यस क्षेत्रमा लिनुपर्ने सावधानीहरू हुन् दुवै हातलाई साबुन र तातो पानीले धोइराख्ने अथवा बजारमा पाउने सेनिटाइजर जेल प्रयोग गर्ने, दूषित हातद्वारा नाक, कान, मुख, आँखा आदि छुनबाट जोगिने, जनसमागमबाट टाढा बस्ने, मान्छेहरूबाट 1 या 2 मिटरको दूरत्व कायम राख्ने, समय समयमा तातो पानी खाइराख्ने, सफा कपडाद्वारा नाक मुख ढाकेर बाहिर निस्किने, सक्दा ह्यान्डसेक अथवा आलिङ्गनबाट टाढा रहने, अनावश्यक घरबाट बाहिर ननिस्किने, व्यावसायिकहरूले नाक मुख ढाकेर वस्तु किनाबेचा गर्ने अथवा ग्राहकहरूलाई कुनै पनि वस्तु छुन नदिने, सामाजिक कार्य जस्तै विवाह, पूजा, श्राद्ध, पुराण आदिमा सम्मिलित नहुने अथवा आफै पनि घरमा आयोजन नगर्ने, साना नानी अथवा 60 वर्षभन्दा बढी भएका व्यक्तिहरूलाई यस भाइरसले छिटो आक्रमण गर्दछ। त्यसैले यस क्षेत्रमा हामीले बढी सतर्कता अपनाउनु पर्ने देखिन्छ। यो कुरा स्पष्ट छ कि डिगबोई सहरका युवा अथवा विद्यार्थीहरू जो अन्य ठाउँमा अध्ययन अथवा अन्य कारणले गएका थिए, उनीहरू अहिलेको समयमा घर फर्किएका छन्। उनीहरूलाई हामीले निरीक्षणका साथै सावधानी र सतर्कताका साथ नजर राख्नुपर्नेछ। डिगबोई एक औद्योगिक सहर हुनाले यहाँ विभिन्न ठाउँबाट गाडी आदि आउँदै जाँदै गर्ने गर्छन्। त्यसका निम्ति यी गाडीहरूको चालकहरूप्रति हामीले विशेष नजर राख्नुपर्नेछ। मित्रगण, यदि अत्यन्त आवश्यक नपरे राज्यिक यातायातको प्रयोग नगर्न हामी हजुरहरूमा आह्वान गर्दछौँ। मित्रगण, यहाँ आत्तिनुपर्ने कुरा केही पनि छैन। सजागता र सतर्कता नै यसबाट जोगिने एकमात्र उपाय हो। यदि कुनै व्यक्तिमा यी लक्षणहरू देखा परे त्यसलाई लुकाएर नराख्नुहोला। चिकित्साको परामर्श दिएर यस अभियानलाई सफल पार्न हाम्रो साथ दिनुहोला। धन्यवाद। राष्ट्रिय सेवा योजना, डिगबोई महाविद्यालय, डिगबोई। धन्यवाद।